नवरात्रिको दशौं दिनलाई विजयदशमी भनिन्छ। आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयदशमी भन्ने बुझ्नुपर्छ। यो दशैंको खास दिन हो। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले यसलाई विजयदशमी भनिएको कथन छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देवीहरूको देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गर्ने गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन गर्न सक्दैन भन्ने धार्मिक विश्वास रहेको छ। यस दिन पिङ खेल्यो वा भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहिआएको छ। दशैंमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइन, यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्त्व पनि छ। दशैंको आशीर्वाद। आशिष अर्थात् आशीर्वाद आफ्नो उन्नति, प्रगति, दीर्घायुका लागि मान्यजनले राख्ने सदिच्छा हो। दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टिका लगाएर आशिर्वचन दिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने संकेत गर्छ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवन उपयोगी हुन्छ भन्ने पनि हो। साथै ठूला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने पनि सन्देश पनि हो। दशैंमा टिका लगाउँदा पुरुषलाई दिने आशिष यस्तो रहेको छ र यसको अर्थ यस्तो रहेको छ। आयू द्रोणसुते श्रीयो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। सरस्वती सुन्दा यसको अर्थ केलाउन मुस्किल रहन्छ, तर 4 हरफको यो श्लोकले हामीलाई सही ढङ्गको जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै त्यस्तै कुरा प्राप्त गर्न सदिच्छा यसमा राखिएको छ। यसको अर्थ पनि यस प्रकार रहेको छ। द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु रहनु, दशरथ राजाको जस्तो धन सम्पत्ति रहनु, भगवान रामको जस्तो शत्रुनाश होस्, नहुष राजाको जस्तो ऐश्वर्य होस्, पवनसुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान रहोस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलरामको जस्तो बल रहोस्, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुरको जस्तो ज्ञान रहोस्, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्ध रहोस् भन्दै मान्यजनबाट आशीर्वाद लिइन्छ। दशैंमा टीका लगाउँदा महिलालाई दिने आशिष यस्तो रहेको छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमासा धात्री स्वाहा सुधा नमस्तुते। यसको अर्थ यस प्रकार रहेको छ। जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालीन होस्, मङ्गला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्ध होस्, काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समय लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिवदेवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र स्वधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको संकल्प लिनु। दशैंको टीका। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने पनि सङ्केत गर्दछ। टीका जसलाई अक्षता पनि भनिन्छ, गाईको दुधको दही, चिनी, जिठोको रातो रङमा मिश्रण गरिएको चामलको टीका निधारमा मध्यभागमा आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी बाउको माझमा हुनुपर्छ।
यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा भनिन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसले मानव र दैवी चेतनाको मध्य सीमा निर्धारण गर्छ। यसको अर्थ ठूलाबडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला राख भनेको हो। टिकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो र सेतो टिका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त तुल्याउँछ भन्ने विश्वास पनि गरिन्छ। आफ्नो घरमा टिका लगाएर आफन्तजनहरूकोमा टिका पनि ग्रहण गर्ने चलन रहेको छ। टिका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको 15 दशैं चाडको अन्त्य हुन्छ। दशैंको जमरा। दशैंमा टिका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको जौको जमरा टिका थापिनेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र छ। अँध्यारो स्थान जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमारिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मानिएका छन्। संस्कृतमा एव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छ। जमरा वा यसको रस निकै स्वास्थ्यवर्धक मानिन्छ। कृषि प्रणालीमा हेर्ने हो भने बिउको उमार शक्ति जमराको रूपमा प्रशिक्षण गर्ने गरिन्छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्ट पार्न अन्नका रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि एवसी धान्य छ भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान श्रीकृष्णले पनि औषधि नामहम एव अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएको छ। चिकित्सकहरूका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उक्त रक्तचाप, अर्बुद, क्यान्सर एवं मधुमेह जस्ता रोगमा फाइदा मिल्न सक्छ। जमराको रसको सेवनले सौन्दर्यता समेत निखार लिएर आउँछ। यसैगरी बिमारी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शरीरमा चाँडै शक्ति सञ्चार हुने कुरा विभिन्न अनुसन्धानहरूले प्रमाणित गरिसकेका छन्। दर्शकवृन्दहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? हामीलाई सब्सक्राइब गर्न र बेल आइकन अन गर्नका लागि भने नबिर्सिनुहोला।